कुरासँग म अत्यन्त सहमत छु। मैले यो जुन संविधान बन्यो 2074को, त्यतिखेर म श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाज्यूको कम्पाउन्डभित्रै थिएँ। संविधानको पूर्ण ड्राफ्ट भइसकेपछि आज हाम्रो सामु उहाँ हुनुहुन्न। अनि जब धर्मनिरपेक्षता पनि पर्यो भन्ने कुरा चाहिँ त्यहाँ उहाँलाई कसैले टेलिफोनबाट भन्यो, अनि त्यो त अघि नै थिएन, यो कसरी आयो भनेर उहाँले भन्नुभएको मैले आफैले कानले सुनेको छु। भनेपछि के भने संविधान निर्माण गर्दाखेरि विभिन्न इलिमेन्ट्सहरू त्यसमा संलग्न थिए, त्यसको फाइनल हुँदाखेरि त्यो कुराहरू आयो होला भन्ने कुरा चाहिँ मैले उहाँबाट सुनेको कुराबाट पनि म स्पष्ट गर्न चाहन्छु। यो धर्मनिरपेक्ष राज्यको खासै धर्म हुँदैन, जुन परम्परादेखि नै हामीले मानिआएका छौँ त्यो सबै धर्महरू हाम्रो हो। अघि उहाँले उठाउनु भएको कुरा ओम बिर्सेको भने चाहिँ के भने हामी सबै ओमकार परिवार हौँ। गौतम बुद्ध हाम्रो यहाँ जन्मिनु भएको हो, यहाँ चाहिँ मङ्गोलियनहरू जस्तो तामाङहरू, लामाहरू, लिच्छवी के अरे हरू, मङ्गो सबै त यो देशको ओमकार परिवारभित्रकै हो नि। हामीलाई अहिले डिभाइड गरेर विभिन्न जात जातिको चाहिँ छुट्टै धर्म हो, छुट्टै अस्तित्व हो, पहिचान हो, अस्तित्व र पहिचान चाहिन्छ। तर के भने हामी ओमकार परिवारभित्र रहेको जति पनि जात जाति छौँ त्यो एउटै हौँ भन्ने भावना पनि यो हाम्रो क्षेत्री समाजले उठाउनुपर्छ, जसले नेपाललाई एकबद्ध बनाउनको लागि पनि यसले मद्दत पुग्छ भन्ने कुराहरू यहाँ राख्दै म धेरै लामो समय यहाँको नलिकन जसरी आजको यो कार्यक्रमले अब फेरि अर्को साधारण सभा पनि गर्ने उद्देश्य राखेको छ, त्यसमा मेरो तर्फबाट हुन सक्ने योगदान यो समाजप्रति सधैँ रहिरहन्छ। किनभने अहिले यो 2046 सालको परिवर्तनपछि विभिन्न जात जातिले आफ्नो पहिचान खोज्ने, भाषाभाषीले आफ्नो भाषाको पहिचान खोज्ने, त्यसै संस्कृतिको पहिचान खोज्ने सबै यो एउटा परम्परा जस्तो बनेको छ। खस क्षेत्रीले पनि यो देशमा पुर्याएको हिजोको हाम्रा पुर्खाहरूको योगदान र हामीले भोलिको दिनमा यो देशमा गर्नुपर्ने कुराहरूको पनि एउटा रोडम्याप तयार गरेर अगाडि जानको लागि पनि।
खस आर्य भनेर आर्यसँग जोडेको मतको सहमत छ।
चलचित्रकर्मी श्री निर्विक्रम शाह सरलाई शुभकामना मन्तव्यको लागि सम्मानपूर्वक हार्दिक अनुरोध गर्दछु।
सभापतिजी, उहाँ प्रमुख अतिथिज्यू अस्वस्थ हुनुहुन्थ्यो, गइसक्नुभयो, असाध्यै सज्जन व्यक्तित्व।
एकछिन चुप लाग्न मिल्छ?
प्रदेशका माननीय सांसदज्यू, मित्र एवं वरिष्ठ अधिवक्ता दिनेशजी, महासंघका आदरणीय पदाधिकारीज्यूहरू, आनन्द सन्तोषी राईजी, उहाँ पनि वरिष्ठ अधिवक्ता नै हो जहाँसम्म मलाई लाग्छ। र I reciprocate, I am a big fan of yours. म तपाईँको साह्रै ठुलो फ्यान हुँ, तर मलाई चाहिँ तपाईँले खलनायकका रूपमा मन पराउनु भयो होला, मैले चाहिँ तपाईँलाई नायकको रूपमा मन पराउँछु। You are our hero. भर्खरै सिलुवामा त्यत्रो लामो बसाइ बसेर अभूतपूर्व फिल्म छायाङ्कन गरेर आएको हामी हिलेभन्दा पनि माथि परान, जसले ऐतिहासिक सफलता प्राप्त गर्यो, तपाईँसँग धेरै पुरानो चिनजान छ। हाम्रो विश्व हिन्दू युवा सङ्घका अध्यक्ष होइन भाइ, अहिले मेरो त भाइ नै भइहाल्यो,
ऋषिकेश जङसा भाइ मिसा हो।
जुझारु युवा, म चिन्छु, असाध्यै नजिकबाट चिन्छु उहाँलाई। त्यस तत्पश्चात यो प्रेक्षालयमा महासङ्घको गरिमा बढाउनका लागि उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण क्षेत्रीत्वका वरिष्ठ नक्षत्रहरू, तमाम भद्र महिला तथा सज्जनवृन्द, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन। यो समारोहमा आएर अब बोल्नुपर्छ भन्ने पनि मलाई थाहा थियो। अब के बोलौँ के बोलौँ भन्ने जस्तो पनि लागिरहेको थियो। मैले के निर्णय पश्चात बोल्न यहाँ उपस्थित भएँ भन्नुभयो भने, एउटा आज मैले प्राप्त गरेको सम्मानको विषयमा एउटा त्यो सम्मान प्राप्त गर्ने व्यक्तिमा म कसरी रूपान्तरित भएँ भन्ने विषयमा, अर्को मेरै विषयमा र म समेत तपाईहरू सबैजना जोडिनु भएको एउटा विशाल समुदाय क्षेत्रीहरूको सङ्गठनको विषयमा त सुरु गरौँ। यो तपाईहरूले सुन्नुभएकै होला, हामी केटाकेटी छँदाखेरि पनि स्कुलमा जब चाहिँ कुनै कुरामा पुरस्कृत हुन्थ्यौँ, त्यहाँ सबैले विभिन्न किसिमका चाहिँ उपहारहरू दिन्थे। तर आफ्नो बाबुले आमाले दिएको पुरस्कार त हाम्रा लागि अत्याधिक रूपले प्रिय हुन्थ्यो नि, त्यसको बेग्लै महत्त्व हुन्थ्यो। त्यस्तै आज प्राप्त गरेको सम्मान प्राप्त गर्ने मात्रात्मक दृष्टिकोणबाट अर्को एउटा सम्मान पत्र मात्र हो, तर विशेष रूपले यो प्राप्त गर्दा मलाई गौरवको अनुभूति भएको छ, किनभने यो चाहिँ मैले तपाईहरूबाट प्राप्त गरेको हुँ, अथवा भनौँ मेरोहरूबाट प्राप्त गरेको हुँ। म जे छु, म जे भनेर चिनिन्छु र म आफूलाई जे भनेर चिनाउन चाहन्छु संसारको जुनसुकै कुनामा रहँदा पनि, त्योभन्दा मलाई अत्याधिक मात्रामा गौरव हुन्छ र म गौरवका साथ पुनः एकचोटि दोहोऱ्याउन चाहन्छु, म गौरवशाली नेपालको क्षेत्री हुँ। यसरी आफन्तहरूबाट, आफ्नो समाजबाट, अब उहाँ हाम्रो महिला बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई त बाइतीको कुकुर पनि प्यारो लाग्छ भन्छ नि, होइन? अनि त्यस्तै यो सम्मानको विशेष स्थान छ। मेरो लामो समयको चाहिँ सहयात्री मिथिलाजीले पनि त्यही अनुभूत गरेर जानुभयो होला कि यो सम्मानको विशेष अर्थ राख्दछ हाम्रो जिन्दगीमा। आफूहरूबाट नै प्राप्त एउटा अत्यन्त न्यानोयुक्त मायाको सम्झनाका स्वरूप हामीले यसलाई आफ्नो सङ्ग्रहालयमा मर्यादापूर्वक सङ्ग्रह गरेर राख्नेछौँ। त्यसको लागि महासङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दोस्रो, मिथिलाजी हुनुभएको भए राम्रो हुन्थ्यो। कुनै बेला नेपाल बाल सङ्गठन भन्ने संस्था थियो, अझै छ, तर अब कस्तो अवस्थामा छ, त्यही बाल मन्दिरमा नक्सालमा। र तत्कालीन नेपाल बाल सङ्गठनले सङ्गीत नाट्यको कक्षा सञ्चालन गर्थ्यो र त्यहाँ 10 वर्षदेखि 15 वर्षसम्मका उमेर समूहका स्कुलबाट छानिएका विद्यार्थीहरूले भाग लिन्थे अथवा प्रशिक्षित हुन्थे। त्यसरी प्रशिक्षण कार्यक्रम चलाउने गरिन्थ्यो। त्यसरी चलाइएको प्रशिक्षण कार्यक्रम अन्तर्गतको नृत्य विधामा प्रशिक्षित कलाकार हुन् हाम्रो मिथिला शर्माजी, जो आज सम्मानित हुनुभयो यस समारोहमा। र त्यसरी नै त्यही नेपाल बाल सङ्गठनले सञ्चालन गरेको नाटकको कक्षाको विद्यार्थी हुँ म चाहिँ। जुन बेला नृत्य कलाका लागि उहाँ प्रशिक्षण लिँदै हुनुहुन्थ्यो होला र जुन बेला म नाट्य कलाका लागि प्रशिक्षण लिँदै थिएँ, हामीले कहिले पनि त्यसबाट प्राप्त हुने प्रतिफलका बारेमा सोच्दै सोचेनौँ।
उहाँले नृत्यकला सिक्नुपर्छ भनेर सोच्नुभयो होला, मैले नाट्यकला सिक्नुपर्छ भनेर सोचेँ। सिक्नुपर्छ भनेर मात्र सोच्यौँ र त्यो सिक्ने कर्मलाई अत्यन्त निष्ठापूर्वक अगाडि बढायौँ। प्रकारान्तरमा त्यो कला मार्फत अभूतपूर्व रूपबाट सम्मानित हुने व्यक्तित्वका रूपमा हामी चाहिँ रूपान्तरित भयौँ। त्यो मिथिला शर्मा वा निर शाह त्यसरी सम्मानित व्यक्तित्वका रूपमा रूपान्तरित भएको होइन। त्यो उहाँहरूले आफूभित्र हुर्काउनु भएको निष्ठा सम्मानित भएको हो, आफ्नो पेसाप्रतिको श्रद्धा सम्मानित भएको हो। तसर्थ हरेक क्षेत्रका मानिसहरूले हरेक क्षेत्रको पेसागत मर्यादाभित्र रहेर आफूलाई अगाडि बढाउँदा सर्वाधिक रूपमा महत्त्व दिनुपर्ने एउटा मात्र कुरो छ, जो यसै मञ्चबाट पनि मैले पटक पटक पहिला पनि भनिसकेको छु, त्यो हो निष्ठा। र त्यही निष्ठाको कमीका कारणले गर्दा कलाकारिताको क्षेत्र जसरी हुर्कियो होला, अरू क्षेत्र हुर्कन नसकेको र त्यसरी हुर्कन नसकेको क्षेत्रमध्ये तपाईँ हाम्रो आँखा सामुन्ने स्पष्ट रूपमा देखा परेको क्षेत्र भनेको राजनीतिको क्षेत्र हो। निष्ठाको अभाव भयो। निष्ठाको अभावमा कुनै पनि क्षेत्र अपेक्षित मात्रामा हुर्कन सक्दैन नै। अब यो क्षेत्र चाहिँ कसरी हुर्कियो त निष्ठाको कारणले गर्दा, त्यसको म तपाईँलाई उपमा दिन चाहन्छु। जुन बेला हामी चलचित्र कर्ममा होमिएका थियौँ त्यति बेला मुलुकभरि जम्मा 16वटा सिनेमा हलहरू थिए। सिनेमा बनाउनु एउटा अपराध ठानिन्थ्यो। मुनाफा आर्जन गर्छ भनेर सोच्नु त त्यो कल्पनाको सबैभन्दा नकारात्मक सङ्केतका रूपमा समाजले लिने गर्दथ्यो, हुनै नसक्ने कुरा कसरी हुन्छ भनेर। तर कहीँ कतै कसैले निष्ठापूर्वक इमान्दारिताका साथ त्यसलाई अगाडि बढाउने प्रयत्न त गर्नु पर्दथ्यो। त्यसलाई त्यसरी अगाडि बढाउनका लागि हामी एक हुल जुझारु युवाहरू एकत्रित भएकै हौँ र हामीले त्यसलाई अगाडि बढायौँ। मेरै दृष्टान्त दिनुपर्दा पनि मैले पहिलो चलचित्र परिवर्तन 2024 सालमा खेल्दा 700 रुपियाँ पारिश्रमिक लिएर खेलेको हुँ। यसरी थुप्रै अरू साथीहरू हुनुहुन्छ जसले सङ्घर्षको यात्रा त्यसरी सुरु गर्नुभयो। सबैजनाले त त्यही निष्ठा कायम राखेर गरे कि गरेनन् त्यो विश्लेषणको विषय भयो। तर निश्चित रूपले अत्याधिक मात्रामा त्यो पेसाप्रति पूर्ण रूपले समर्पित र निष्ठावान केही साथीहरूले त्यो क्षेत्रलाई अगाडि बढाउनका लागि अमूल्य योगदान दिनुभयो र आज एउटा नेपाली सिनेमा नेपालको 232वटा हलमा त चल्छ नै रेगुलर टिकट बिक्री भएर, र विश्वमा म त आफै भर्खर 9 दिन भयो अमेरिकाबाट फर्केको, अमेरिकाका विभिन्न सहरहरूमा, युरोपका विभिन्न सहरहरूमा, मलेसियाका विभिन्न सहरहरूमा, गल्फका विभिन्न सहरहरूमा, जापानमा, कोरियामा 186वटा हलमा निरन्तर हरेक दिन नेपाली सिनेमा लाग्दछ। त्यो उचाइमा चलचित्रको क्षेत्रलाई पुर्याए बापत हामीले कुनै अतिरिक्त सम्मानको अपेक्षा गरेका छैनौँ। तर हामी जस्तै निष्ठावान चलचित्रकर्मीहरू चाहिँ जन्मिउन् भन्ने अपेक्षा चाहिँ राखेका छौँ। चलचित्र पढाउने कलेज पश्चात त्यस्ता निष्ठावान चलचित्रकर्मीहरू जन्मिएका छन् र आज यो उद्घोष गर्न पाउँदा मलाई जीवनको सबैभन्दा गौरवशाली बिन्दुमा आएर उभिएको जस्तो लाग्छ कि नेपालको ठुल्ठुला उद्योगहरूमध्ये एउटा प्रख्यात उद्योगका रूपमा राष्ट्रिय चलचित्र उद्योग उभिएको छ। यसले 2 लाख भन्दा बढी मानिसलाई जीविकोपार्जन दिएको छ। 500 करोड भन्दा बढीको टर्नओभर गर्छ यसले हरेक दिन र वर्षेनी झन्डै झन्डै 200वटा मेन स्ट्रिमका र अरू राष्ट्र र राष्ट्रिय भाषाका अरू 200वटा सिनेमाहरू यसले हरेक वर्ष निर्माण गर्छ। भारतपछि सार्क मुलुकमा सबैभन्दा बलियो चलचित्र उद्योग भएको राष्ट्र नेपाल हो। त्यो ओभरनाइट चाहिँ भएन। त्यसका लागि थुप्रै मान्छेले निष्ठापूर्वक सङ्घर्ष गरे, तर गर्दा हुने चाहिँ त रहेछ नि। मैले मेरो क्षेत्रलाई निष्ठापूर्वक योगदान दिने अठोट गर्ने मेरो क्षेत्र बन्यो। म आज प्रत्येक सिनेमा खेलेको 25 लाखदेखि 30 लाख रुपियाँ लिन्छु। मेरो यात्रा त 700बाट सुरु भएको थियो। हरेक सिनेमाको मार्केट 100 करोडभन्दा बढी छ। परान नाम गरेको चलचित्र जसलाई भर्खरै रिलिज भएको छ, अघि धनकुटा।